सम्पूर्ण नमस्कार। मेरो युट्युब च्यानल हेरिराख्नुहुने सम्पूर्ण दर्शक साथीहरूलाई फेरि पनि welcome गर्न चाहन्छु। आज चाहिँ एकदमै गर्मी भएको छ, त्यो कारण गर्दा चाहिँ म र भतिज चाहिँ नै यो गर्मीको समयमा गर्मी छाउन लागि हामी यो ब्यास 13 नगरपालिकामा पर्ने यो झरना रहेको छ, एकदमै अहिलेको एकदमै यो भाइरल झरना रहेको छ। यस ठाउँमा आउनको लागि बेलबासको मात्र होइन कि भातगाउँ ब्यास 1 भातगाउँ दमौलीबाट पनि प्रायः मान्छेहरू गर्मी छाउन लागि त्यो झरनामा आउने जाने गर्छन्। आज तपाईँहरूलाई म त्यो लोकेसन भिडियो दिनेछु, हेर्दै जानु होला है। ल, यो चाहिँ नि बेलबास रहेको छ। यतापट्टि तपाईँहरूले कर्सर देख्न सक्नुहुनेछ र यतापट्टि अगाडि चाहिँ नि यो ताब्री खोला भन्छ यो ठाउँलाई। यो खोलै खोलै गए पनि हामी त्यो झरनामा पुग्न सकिन्छ। अहिले चाहिँ हामी बाइकबाट जान्छौँ, त्यो बाइकको लोकेसन तपाईँहरूलाई दिनेछु, हेर्दै जानु होला है। यो देख्नुभएको पुल चाहिँ ताब्री खोलाको पुल हो। यो खोलै खोला गए पनि हामी त्यो झरना पुग्न सकिन्छ। अलिकति बाटो चाहिँ यो बर्खाको कारण गर्दा, अलिकति झाडीहरूको कारण गर्दा हामी चाहिँ नि यो बाइकमा जाँदैछौँ। यो बाटो हुँदै हामी दमौलीबाट चाहिँ यो अगाडि बाटोबाट आउन सक्छौँ। यतापट्टि यो दाहिने जाने बाटो चाहिँ नि सोँडे मास्ती हुँदै देवघाट जाने बाटो हो घुमाउने। र हामी झरनामा जानको लागि चाहिँ नि यो बेनीकोट ब्यास 13 बेनीकोट जाने बाटोतर्फ लाग्नुपर्ने हुन्छ। यो बाटो गएपछि हामी झरनामा पुग्न सकिन्छ। अहिले भने हामी ब्यास 13को यो सिमलसोरा भन्ने ठाउँमा आइपुग्यो। ठ्याक्कै यो बाटो माथि जाने बाटो ब्यास 13 बेनीकोट जाने बाटो हो भने यो यतापट्टि देब्रे साइड जाने बाटो चाहिँ झरनामा पुग्ने बाटो हो। यो बाटो अलि अगाडिसम्म रोड पुगेको छ। तपाईँहरूले दमौलीबाट आउँदा यो लोकेसनलाई हेर्नुपर्ने हुन्छ। यसरी आउँदा चाहिँ नि ठ्याक्क यो देब्रे जाने बाटोबाट चाहिँ हामी झरनामा पुग्न सकिन्छ र यतापट्टिबाट चाहिँ नि ब्यास 13 बेनीकोट जाने बाटो रहेको छ। ल, अलिकति बाटो चाहिँ नि यो अफ रोड रहेको छ पछि। यो ठाउँलाई के भन्छ नि सर?
मलाई थाहा थाहा छैन।
हाँ? ल, यहाँ चाहिँ यहाँको सबको एउटा फार्म रहेछ। के फार्म हो यो यहाँ?
गाई छ त।
गाई एउटा दुईवटा गाई छ। यो पहिला कुखुरा फारम थियो, यो सबै बन्द गरेको अवस्था अहिले। यहाँभन्दा उताबाट जान्छ नि जाँदैन, उता पनि जान्छ भने होइन? ए, यहाँ त मान्छे रहेछ नि त यार, बाइक त्यता तेर्साइदिएको यार। ल, हामी यो झरनामा आउँदा बाइक पार्किङ चाहिँ यहाँ गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि गएर चाहिँ हामीले अलि उतैसम्म पुग्न सकिन्छ, तर त्यहाँ लानु पर्दैन।
हो
यहाँ चाहिँ बाइक पार्किङ, यहाँ सबैको पार्किङ यहाँ देख्न सकिन्छ हामी।
होइन, त्यता यहाँबाट सजिलो छ कि
ए, तलबाट अरे भाइ, यहीँबाट सजिलो छ।
तल गएर त्यहाँ बाँझो खेत छ, त्यहाँ छलाङ गएपछि माथि जानु। यता त
ल मामै नुई खोला मन के ठिक छ नि त्यो
अनि मान्ने भने मान्ने ए रसियालाई हेराउनु गएको भयो।
रक्सी मालेन होइन?
बिराली बिराली
ल का बोतल रक्सी लाउनु है होला खोला नुई। ल
अहिले माथि
ल, हामी बाइक पार्किङ यहाँ गरेको छौँ। अब हामी तल जान्छौँ। ल निश्चल होइन है त नुहाइल है।
झन् राखिदिरहेको छैन।
ल जाऊ, जाऊ। ल मसँग चाहिँ नि यहाँ निश्चली, यहाँ भतिज निश्चल डन रहेको छ है, यसलाई लिएर आएको छु मैले आज। ल यहाँ अरू पनि अरू ठाउँबाट नि यसरी यस झरनामा पौडी खेल्न लागि, गर्मी छाउन लागि आउनुभएको रहेछ। बाटो हामीले बाइक पार्किङ गरिसकेपछि यो ठाउँबाट झर्नुपर्छ है। झरना चाहिँ नि त्यति ठुलो छैन, तर पनि एकदम राम्रो चाहिँ झरना रहेको छ है।
देखाइदिनु न।
ल बाटो यो बर्खाको समयमा पानी परेको छैन, तर पनि बाटो चाहिँ क्लियरै छ है। यदि पानी पऱ्यो भने यहाँ जुका आउँछ, पानी नपरेको कारण गर्दा चाहिँ एकदम सफा छ यसलाई हेर त। ल जम्मा यस ठाउँमा आउनको लागि बेलबासबाट तपाईँहरू दमौलीबाट आउँदै हुनुहुन्छ भने त्यस्तै 7 किलोमिटर जति रहेको छ र बेलबासबाट आउनुहुन्छ भने 3 किलोमिटर, 2 किलोमिटर होला, त्योभन्दा धेरै टाढा छैन यो ठाउँ।
अङ्कल उयोहरू छ त।
के हो बच्चाहरू छ कि केटीहरू छ भने
गाउँको बच्चाहरू आउँछ कि बेलुका।
हो र?
फेरि यहाँ आउँदैछ।
पहिला भलिबल म्याच धोएको बिहान 8 बजीतिर 1 बजीतिर घर जाने। अनि भोलि
ल यो बर्खाको बेलामा पानी नपर्दा एकदमै घरमा बस्दा एकदमै गर्मी भइरहेको थियो। आज ठ्याक्कै अहिलेको समयमा स्कुल पनि बिदा भएको कारणले गर्दा अहिले फर्स्ट टाइम, यो वर्षको फर्स्ट टाइम चाहिँ नि म र यहाँ भतिज आउँदैछु है। यहाँ आउँदैछु, तपाईँहरूलाई म देखाउनेछु त्यो ठाउँ कस्तो रहेको छ। तपाईँहरू पनि त्यसलाई हेरेर फेरि आउनु होला। यस ठाउँमा आउनको लागि धेरै टाढा छैन, त्यो कारणले गर्दा तपाईँहरू सहजै रूपमा यहाँ आउन सक्नुहुन्छ।
आइसक्यो।
के हो केटीहरू कताको हो बच्चाहरू पौडी खेल्दै रहेछ त।
ल केटीहरू अलि माथि हो,
अलि माथि हो। ल यहाँ त हुल रहेछ नि त, हुल। कताको बच्चाहरू भने अहिले माछा मार्दै हो क्या हो त? ए ल हामी अलि माथि जाउँ। किन त माथि जानु भएन छ?
हामी यो केटाकेटी थियो यतै यहीँ खेलेको थियो।
हजुर। ए अँ त नि अलिकति अलि माथि ठिक थियो नि।
त्यहाँ अलिकति रहर रहेछ, यहीँ खेलेको थियो। हजुर, त्यहाँ माथि अरू भाइहरू छ एउटा दुइटा।
ल ल, कहाँबाट आउनुभयो तपाईँहरू? कहाँबाट आउनुभयो?
हामी यहीँ दमुली।
ए फर्स्ट टाइम हो?
हजुर,
पानी त सफा छ नि है?
यहाँ त फर्स्ट टाइमै हो। हजुर, बाटो त ठिक छ, पानी पनि सफा छ, अहिले त सफै गर्नु पऱ्यो।
पानी सफा छ, बाटो पनि ठिक छ, पानी चाहिँ सफा छ कि? योभन्दा माथि बस्ती केही पनि छैन, त्यो कारणले गर्दा एकदम सफा छ कि।
हजुर हजुर, एकदम ठिक छ अहिले त।
पिए पनि फरक पर्दैन यो पानी त।
हजुर, हुन्छ हुन्छ।
ल है त दाइ, ल।
पानी आउने भनेको
तेरी लिएर त बच्चाहरू लिएर दमौलीबाट थोरै बच्चाहरू लिएर आएर रहेछ। पहिला पहिला निश्चल बाउहरू त्यो ढुङ्गाबाट हाम फाल्थ्यो कि मैले देखेको।
त्यहाँ माथिबाट,
अँ त्यसलाई के हो भन्छ त्यो ढुङ्गालाई, त्यहाँबाट हाम फाल्ने माथिबाट।
ए
म देखाउँछु है तैँले। ल ए खतरा हाम फाल्थ्यो।
त्यति माथिबाट आम्बाबाहरू
अँ हामी अलिक सानो थियो, बाउहरूसँग आउँथ्यो कि हामी। ल यहाँ रोपाइँ भइसकेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ गहरामा चट्ट रोपाइँ भएर पानी लगाएको अवस्था रहेछ। त्यति पानी नपरेको कारणले गर्दा यो बढेको छैन कि। यहाँनिर डेन्जर रहेको थियो पहिला, अहिले पानी परेको छैन, माथिबाट हाम फाल्थ्यो। फुर्के ढुङ्गा भने यही हो।
लजमाको बाबा
हो यो नि खतरा थियो पहिला। हो यो माथि टुप्पा छ नि, त्यहाँबाट यहाँ हाम फाल्थ्यो कि
लास्टै खुट्टा दुख्थ्यो होला नि।
होइन, लास्ट ठुलो रहेको थियो नि।
लजमाको बाबा
ए ल हो हो गर्मी रहेछ यार। ए जेठु नगइला गरल रामगुडा घाँसिन कसिन घुम्ने रहेछ कि हात्तेरी। ल हामी लगभग ब्यास 13 पर्ने यो बेनकोट गाउँको सिधै फेदमा रहेको यो झरना रहेको छ। एउटा झरना त्यति ठुलो छैन, तर पनि एकदमै अहिले मान्छेहरू आउने जाने क्रम बढिरहेको छ यो ठाउँमा चाहिँ नि। ल यो भित्ताबाट पहिला पहिला मकै बोकेर आउँदा के यस्तो डर लाग्ने कि मलाई। यहाँबाट चाहिँ नि बाटो यस्तो छ कि
डेन्जर।
भारी बोकेर आउँदा चाहिँ गाह्रो हुन्छ। सानो कुलो रहेको छ। ल हामी यता खोलाबाट पनि जान सक्छौँ। आहा कति शीतल भएको नि त यहाँ। ल खोल्सा खोल्सी कति आनन्द। ओहो चिसो।
मान्छे रहेछ नि त ल्याल त। ए तिनीहरू रहेछ, तिनीहरू नै हो। अहिले त पानी परेको छैन, त्यो भएर ठुलो नरहेछ कि। ओहो, कहाँबाट जानु? ल ल, फाइनल्ली साथीहरू हामी ब्यास -13 बन्ने यो झरनामा आइपुगेका छौँ। अहिले पानी नपरेको कारण गर्दा चाहिँ अलिकति त्यो ढुङ्गाबाट यो स्पिडमा पानी आउँथ्यो र झरना बन्थ्यो, त्यो कारणले गर्दा अलिकति झरना चाहिँ नि पहिला जस्तो नरहेछ। यहाँ भाइहरू पनि हामी देख्न सक्छौँ दमौलीबाट आएको। निश्चल पौडी खेल्ने हो नि है, सकिन्छ नि यहाँ त।
हजुर। सकिन्छ।
ल, पहिला पहिला चाहिँ एकदम पानी स्पिडमा आउँथ्यो र यता आइपुग्थ्यो यसको छाँगा कि यता। अहिले पानी छैन।
एउटा ढुङ्गा छ ढुङ्गा बिचमा।
ल, अब भतिज र म चाहिँ नि यसो पौडी खेल्न जाँदैछौँ। हामी फोटोसुट पनि गर्छौँ पानीमा, होइन, इन्जोय गर्छौँ एकछिन, तपाईँलाई देखाउँदै जानेछु। यस ठाउँमा आउनको लागि ब्यास दमौलीबाट चाहिँ लगभग 7 किलोमिटरको दूरीमा रहेको छ भने बेलबासबाट यहाँ ठाउँमा आउनको लागि जम्मा 2 किलोमिटरभन्दा दूरी रहेको छैन। तपाईँहरू बाइकमा आउँदा पनि हुन्छ, तपाईँहरू त्यो ताप्रे खोलाको तल फेदबाट खोलै खोल्सा आए पनि यो ठाउँमा आउन सक्नुहुन्छ। हामी जाँदैछौँ। ल, खासै नरहेछ यार, पहिला पहिला त पानी हुन्थ्यो र यहाँ आइपुग्थ्यो के, अहिले त पानी पनि परेको छैन। र कति गहिरो हुन्थ्यो यहाँ पहिला। ल, अहिले पानी खासै परेको छैन, त्यो भएर यो जुन ढुङ्गाबाट आउँथ्यो नि त्यो चाहिँ नि देखेको छैन कि। दामी आउँथ्यो, यस्तो स्पिडमा आउँथ्यो। निश्चल लुगा फुकाल पर्दैन, त्यति नुहाइदिनु हुन्छ। फुकाल्छ फुकाल्दैन। ल यता देखाऊ, यता यता, यहाँ लिऊ, यसलाई लिऊ। अब मलाई फर्काऊ यता, अलि यता जाऊ त म निकाल्छु कि। ल ल अब भने हामी यहाँ रमा आइपुगिसकेका छौँ। र चाहिँ त्यसरी यो गहिरो छैन, यति यति छ। यसमा चाहिँ नि सानो सानो बच्चाहरूलाई पनि एकदमै खेल्न मिल्छ यो ठाउँमा आएर, कुनै डर मान्नुपर्ने केही छैन। अहिले भने म जाँदैछु रमा, एकछिन देखाउँ है। दामी छ, दामी दामी छ। आहा, ढुक्न पऱ्यो,
ढुङ्गा छैन, ढुङ्गा।
आहा, क्या मजाको। यसो यता देखाऊ। ल साथीहरू, आनन्द भएको छ गर्मीबाट बच्नको लागि, ठाउँको लागि यहाँ आउनु होला। त्यहाँ ढुङ्गा छ, राम्रोसँग खेल। ल, यो झरना चाहिँ पहिला यहाँबाट पानी आउँथ्यो, अहिले चाहिँ नि पानी नपरेको कारणले गर्दा अलिक सानो छ। वाउ वाउ, खतरा देखेको छ निश्चल। हो। ल साथीहरू, तपाईँहरू यस ठाउँमा आउनुहुन्छ भने यो पानी नपर्दा अथवा पानी नबढ्दा यहाँ आउँदा बेस्ट हुन्छ। अलिकति पानी झरी पऱ्यो भने यो ताप्रे खोला पनि बढ्छ, त्यो कारणले गर्दा यस ठाउँमा पौडी खेल्न मिल्दैन। तपाईँहरू पानी नपर्दै यहाँ आउनुभयो भने एकदमै पानी पनि सफा रहेको छ, पौडी खेल्ने ठाउँ पनि रहेको छ। त्यो कारणले गर्दा यो अवसरलाई तपाईँले नछोड्नु होला। तपाईँहरू यहाँ आएर चाहिँ नि चिसो पानीमा दिन बिताउन सक्नुहुन्छ। धेरै चिसो छ, आनन्द आउँछ यो ठाउँमा। सबैतिर ज्यानतिर लाउने, अब हो यहाँ जाली ल्याएको छ, जालीले घस्दा पनि हुन्छ। अनि कस्तो लागिरहेको छ? गर्मी शीतल भएपछि भएन अहिले?
बस।
फ्रेस भयो नि होइन? घरमा मोबाइल हेरेर बस्नुभन्दा खोल्सामा यहाँ पानी खेल्न पाउँदा आनन्द आउला यसलाई। अहिले यस बच्चाहरूलाई यस ठाउँमा लिएर आउँदा चाहिँ आनन्द हुन्छ, यिनीहरूलाई पनि रिफ्रेस हुन्छ। दिनभरि मोबाइल खेल्नुभन्दा यस्ता खोल्सा खोल्सीहरूमा पानीसँग खेल्न दियो भने बच्चाहरू पनि फ्रेस हुन्छ। अरू जा पौडी खेल के, पौडी खेल खा के, सबै खा। पानीमा डुबेर खान चाहिँ दामी हुँदो रहेछ यार। कस्तो छ? मिठो छ? ल फाइनल्ली आज चाहिँ हामी यो असार साउनको बिदामा, स्कुल बिदा भएको बेलामा गर्मी छुटाउन लागि चाहिँ हामी आज कागेर भोटे यहाँ आएको थियौँ। यो जुन ब्यास 13 बेनीपुलको यो ठ्याक्कै यो फेदमा यो झर्ना पर्छ। यो झर्नाको नाम चाहिँ त्यति मलाई थाहा छैन, यहाँ सानै बच्चैबाट खेलेको ठाउँ हो, तर पनि झर्नाको नाम चाहिँ अहिलेसम्म थाहा छैन। तपाईँहरू यस ठाउँमा आउनुहुन्छ भने दमौलीबाट 7 किलोमिटरभन्दा धेरै टाढो छैन। बेलबासबाट आउनुहुन्छ भने 2 किलोमिटर 2.5 किलोमिटरमा यो ठाउँमा आउन सक्नुहुन्छ। यो ठाउँमा आएर तपाईँहरू यो रुखको छहारा मुनि बसेर राम्रोसँग टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। तपाईँहरूले पनि हेरिदिनु भयो, साथ दिनुभयो, सम्पूर्णलाई धन्यवाद जनाउँछु। Thank you. तपाईँहरूले आजको मेरो भ्लग हेरिदिनु भयो, तपाईँहरूले यसरी नै माया गरिदिनु भएको छ, तपाईँहरूको साथ सहयोगले यहाँसम्म आइपुगेको छ। यसरी नै मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्दै जानुहोला। आगामी दिनमा तपाईँहरूलाई यस्तै यस्तै रमाइलो भिडियो, जस तपाईँहरूलाई रिफ्रेस गर्ने भिडियो ल्याउने छु भन्दै अहिले बिदा हुन चाहन्छु। Thank you.